म त्यतैबाट आएको नि अघि।
हजुर, तपाईँ सेकेन्ड टाइम भयो क्या मेरो।
ए हो र? ए हुन्छ हुन्छ, बस्नु बस्नु।
त्यसमा पैसा।
हजुर,
Mau sampai kapan beta sembunyi, sampai kapan ale lukai, sampai
कुन मुभी हेर्न जानु हुने?
नन।
ओए डेन्जर छ यार त्यो मुभी त यार।
एक्लै हेर्न जानु लाग्यो हजुर।
एक्लै? ए आमा त्यस हेलो ए
सन्चो लास्ट बहिनी त बिरामी ढोक्दै भएर ए ज्वरो आएर औषधि खाँदै हिँडेको।
अँ के छ त नि हालखबर? के भएर हो र? ओम ओम फट स्वाहा अरे के ल त। ओके
झोला दिनु मलाई।
हेलो हजुर, ठ्याक्कै कहाँ हुनुहुन्छ लक्ष्मीजी? So hello my YouTube family, welcome back to my channel. तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत गर्दछु the busy वेमा। सो कस्तो हुनुहुन्छ तपाईँहरू? सन्चै हुनुहुन्छ होला है। सो म पनि सन्चै छु, ठिक छु, फिट एन्ड फाइन छु। सो उही त हो, आज पनि तपाईँहरूको लागि नयाँ डे न्यू ब्लग्स है, न्यू डे न्यू ब्लग्स तपाईँहरूको लागि लिएर आएको छु है। सो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला है। सो म चाहिँ भर्खर भर्खर युट्युब चलाइरहेको छु है, अपलोड गर्दैछु, च्यानल बनाउँदैछु है। सो मलाई तपाईँहरूकै मायाको सपोर्टको खाँचो छ है। सो प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि मलाई सब्सक्राइब गरेर मलाई एक स्टेप भए पनि अगाडि बढाइदिनु होला है। सो भन्दै सो म चाहिँ मेरो एकजना बहिनीलाई लिन जाँदैछु है, एयरपोर्ट, इन्टरनेसनल एयरपोर्टमा। सो बहिनी चाहिँ काठमाडौँबाट आउँदैछ मेरो बहिनी। सो मेरो बहिनीको पनि बाई the way गाइजहरू है, मेरो बहिनीको पनि च्यानल छ है। सो युट्युब च्यानल छ। मेरो बहिनीको युट्युब च्यानलको नाम हो the dozen blogs है। मैले चाहिँ यहाँ यस्तो फोटो पनि राखिदिएको छु। सो यही हो the dozen blogs है। सो मेरो बहिनीको च्यानललाई पनि यसो हेरिदिनु होला है। सो म चाहिँ बहिनीलाई लिन जाँदैछु इन्टरनेसनल एयरपोर्ट। सो अनि त्यतै जाऊँ, अनि त्यतैबाट है अनि भ्लग्सहरू स्टार्टहरू गरौँला, त्यतैबाट भ्लग्सहरू बनाउने कोसिस गरौँला है त। So let's go international airport त्यतैतिर। सो ओके, सो म चाहिँ एयरपोर्ट छिरेको अवस्था है। सो यता के भन्छ अरे, यो अलिकति ढिलो कस्तो है, पुरा नेपालको सिस्टम त हो नि होइन। आमा 2 घन्टा डिले गरिदिएको अरे क्या, अब के भन्नु है, गाह्रो छ गाह्रो छ। सो एयरपोर्ट चाहिँ बनाउन चाहिँ कसम होइन बब्बाल बनाएको हो है, तर ल्यान्ड भएर बल्ल अब पास आउट हुने कति बेला हो है, पास आउट भएर निस्किने कति बेला हो। आमामा बनाउन त यार एयरपोर्ट त बबालै बनाएको छ नि आमामा। ए त्यहीबाट त प्यासेन्जर यतैबाट निस्किन्छ होला नि होइन? त्यही त,
यतिबाट आउने कि बुद्धबाट आउने?
खोइ थाहै छैन। ए आयो, आइसु।
यतिकै हो।
ए मेरो बहिनी बिचरा, मेरो बहिनी आएको अवस्था यो सन्चो छैन क्या हो। हेलो ए
सन्चो लास्ट बहिनी त बिरामी ढोस्दै भएर ए ज्वरो आएर औषधि खाँदै हिँडेको।
अँ के छ त नि हालखबर? के भएर हो र? ओम ओम फट स्वाहा अरे के ल त। ओके सो फाइनली मेरो बहिनी पनि आएको अवस्था।
झोला दिनु मलाई।
या ए ओके, कति ढिलो हो त नि आमामा वाइले यार।
दाइलाई धेरै धेरै धन्यवाद। ए ढिलो नगर्नु दाइ, 1:30
कति बजी थियो? साढे हो।
1:25को थियो क्या हो, त्यहाँबाट यति डिले भयो।
ल जाऊँ, ओके let's go. Hurray. आमा के फाउन्टेन हो? फाउन्टेन हो कि वाटर माउन्टेन हो?
फाउन्टेन फाउन्टेन हो दाइ।
फाउन्टेन हो।
यस्तो टाढा के कसम के,
यो भने यति टाढा छ नि त यो एयरपोर्ट त म त एक रत्ती मन पर्दैन क्या।
अनि कसम के यो
उताबाट त हिँड्दै नि घर पुगिन्छ नि थाहा छ।
यो जानी जानी यस्तो बनाएको के, जानी जानी यो।
त्यो पहिलाकै कस्तो राम्रो थियो त है।
अनि टिक्कको थियो, चिटिक्कको थियो नि त।
अँ।
टक्क निस्किने बित्तिकै ट्याक्सीमा जाने ट्याक्सीमा जान्थ्यो, के अरे बसमा जाने बसमै जान्थ्यो होइन।
अँ। बस भने बस, बस पनि पाउँथ्यो।
अनि अब म अब बसमा पनि जान्न, ट्याक्सीमा पनि जान्न, यतै होटेलतिरै बस्छु नि। त्यहीँ अगाडि कति दामी दामी होटेलहरू पनि थियो।
कति कति यहाँ त होटल
यहाँ त होटेलै पाउँदैन यार। म
फेरि घाम लागिरहेको रहेछ यहाँ त।
ए डेन्जर, यहाँ त अब एकछिनमा पानी पर्छ फेरि, उडा पो छ त यहाँ त। बिहान र बेलुका फेरि चिसो छ फेरि यहाँ, दिउँसो फेरि डेन्जर गर्मी छ। काठमाडौँ त चिसो भइसक्यो होला है।
चिसो त ठिकै छ दाइ, चिसो नि होइन, धेरै तातो नि होइन।
हो। सो हामी चाहिँ अहिले चाहिँ होइन कता आएछ भनेर ल यो ठाउँ कता हो डजन ल भन।
मलाई थाहा छ दाइ यो।
त्यत्रो पछि आयो काठमाडौँबाट होइन, लगभग कति भयो, कति पछि आयो
एक वर्ष 2 वर्ष, एक वर्ष भयो यसरी नउस गरेको चाहिँ।
सायद। यो चाहिँ होइन कहाँ आयो अरे यो 0 किलोमिटर आयो, 0।
0 किलोमिटर 0। थाहा छ दाइ।
ए ल डोजन हेर ल, लेकको ताल हेर्ने बित्तिकै आनन्द हुन्छ कि, फ्रेस फिल हुन्छ।
बस्नु दाइ।
फ्रेस फिलिङ्स हुन्छ क्या यहाँ त, आनन्द। अब चाहिँ हामी चिसो हुन्छ है अब यहाँ, आनन्द।
सबै राम्रो होस्। आउँदो रहेछ त यता है।
अनि पक्का आउँछ नि स्कुटर त पक्का तरिकाले आउँछ।
रहेछ त।
ओके,
थकाली खाजा घरे, थकाली खाना त सुनेको थिएँ, खाजा घर नै
खाजा घर हुन्छ थकाली। मेरो यही हो कि मेरो ठाउँ, प्लेस, बबाल प्लेस।
दामी रहेछ त है।
यो हो नि तरिका भनेको। Let's go. Okay, so okay, फेरि पनि एउटा राइड लागेको छ है। सो यता हाम्रो मास बारबाट मिड टाउनको लागि ओह्रालो है। सो ओह्रालोमा हुनुहुन्छ अरे उहाँ मिड टाउनमा, ए के अरे मिन मार्टमा। सो म चाहिँ उहाँलाई लिन जाँदैछु है। सो मिड टाउन जानुपर्ने अरे उहाँलाई। अगाडि हो कता हो, कता हुनुहुन्छ खोइ मिन मार्ट रे छैन त यहाँ त।
कति देखाएर आयो त्यसमा पैसा?
हजुर
Na wewe ndo unanifaa. Ah, wengi wananitamani. Oh.
हजुर,
कति छ अब भन्दै गर्नु, म निकाल्दै गर्छु।
मुभी हेर्न जानुहुने?
हजुर।
ए ल हुन्छ है, जाम है त, जाम जाम जाम। कुन मुभी हेर्न जानुहुने?
नन।
ओए डेन्जर छ यार त्यो मुभी त यार, एक्लै।
एक्लै हेर्न जानु लाग्यो हजुर।
ए आमा त्यस्तो डर लाग्दैन?
अब हेरौँ, हेरेपछि थाहा हुन्छ।
कहाँ डेन्जर डर लाग्दो छ हौ मुभी त। वान त हेरेको हो के अरे?
आज यस्तो एक दिन छुट्टी थियो अनि म त धेरै जस्तो त एक्लै हिँडिरहेको छु हिँड्न त।
आमामामामामा, तेरि तपाईँ त के अरे बहादुर पो रहेछ त। ए जब गर्नुहुन्छ के गर्नुहुन्छ?
ए बारिस्टा हो, आज चाहिँ छुट्टी थियो अनि
ए कहाँ गर्नुहुन्छ बारिस्टा?
लेक साइड
लेकसाइड कता?
70 स्ट्रिट 3मा।
Street 3, street 3। Okay, केही उस्तो होला नि क्याफेको नाम त, यसो क्याफेमा खाना आउँला नि हामी पनि। ए मामाज क्याफे, ए ए ए मामाज, ओके।
नमाज।
अनि कस्तो एक्लै एक्लै जानुभएको त नि? साथीलाई त खोज्नुपर्छ, साथीसँग।
ए म त झ्याउ लाग्छ भने साथी साथी बोकेर हिँड्न त दाइ भाउ दिन्छ घरमा, तिनीहरू नि साथी जस्तै छन त, तर झ्याउ लाग्छ कि मलाई फेरि।
ए अँ, ए सही हो सही हो,
तिनीहरू अर्कै शाहरुख खानको हेर्ने रे अनि कुरा मिलेन क्या अलिकति।
ए हो, ए सही हो। अनि टिकट काटिसक्नुभयो?
अघि नै मैले गर्न लागेको खल्ती नै चलेन कि मेरो, अनि फेरि रिजर्भको लागि टाइम लिमिट गइसकेको रहेछ, अनि त्यही भएर अब गएर गर्नु पर्ला।
अँ ए
अन्त मलमा एकछिन काम पनि
अँ ठिकै। ल यहाँ ठ्याक्कै यहाँ अगाडि पाउँछ, ढुक्क पाउँछ, ढुक्क इजी।
पाइदियो हुन्थ्यो टिकट अघि नै हो, धेरै उ थियो अघि नै हेर्दा।
अड्किन्छ त्यहाँ, अड्किन्छ होला। ल कल गर्नु है। सो ओके, उहाँलाई पनि छोडेको अवस्था है। सो मैले छोडेँ। सो अर्को राइडतिर लाग्नु पर्ला है त। सो let's go अर्को राइडतिर। सो ओके, एउटा राइड लागेको छ है फेरि पनि। सो म चाहिँ यता लेक साइडतिर छु होइन। सो उहाँ चाहिँ यता आँखा हस्पिटलतिर हुनुहुँदो रहेछ होइन। सो प्लिज आइदिनु न प्लिज, मलाई ढिलो भएछ भन्नुभयो होइन। सो म चाहिँ उहाँलाई लिन जाँदैछु होइन, अलिकति फेयर बढाएर पैसा पनि अलिकति राम्रै दिनुहुन्छ भनेछ है। त्यो भएपछि अब के चाहियो र है। सो जाँदैछु उहाँलाई लिन है। सो let's go, लिन जाऊँ अनि त्यतैबाट कुरा गरौँ है त। सो हुन्छ, let's go उतैतिर। पाण्डव टोल, पाण्डव टोल तपाईँ हो? ए म त उता पो गइरहेको रहेछु क्या। हुन्छ जाऊँ लिन्छु। खाजा खानुभयो?
हजुर।
खाजा खानुभयो होला कि होइन?
नाइ।
अब उतै खानुहुने हो क्या?
हजुर।
उतै खानुहुने?
अँ, त्यहाँ काम पनि थियो एउटा, त्यही भएर।
ए अँ, त्यहाँ काम पनि गर्ने होइन, अनि त्यसपछि काम पनि गर्ने अनि त्यतै खाजा खाने।
हजुर। अँ।
ओके, त्यहाँ ड्रागन भन्ने छ कि मिठो पाउने ठाउँ, ड्रागन भन्ने थाहा छ होला नि त्यहाँ सिर्जना चोकमा।
अँ। अँ, म त्यहाँ नै बस्छु।
अँ दामी पाउँछ नि त्यहाँ पनि, त्यहाँ पनि मिठो पाउँछ क्या।
हजुर। अँ, त्यहाँको मोमो खाएको मैले।
अँ बस्नुहुने चाहिँ यतैतिर।
बस, अँ, त्यहीँ।
ए बाटो पनि यस्तो हरिप छ कि होइन, यस्तो बाटो भएन भने त नेपालै होइन नि फेरि होइन। यस्तो बाटो हुनै पर्यो नि नेपाल हुनको लागि। ए हुन्छ, ए हुन्छ, हस्, thank you है, धन्यवाद। सो हाम्रो यता उमेशजीको के भन्छ अरे राइड लागेको छ यता मिडटाउन ठ्याक्क ग्यालरी अगाडिबाट आँखा हस्पिटलको लागि है। सो म अहिले चाहिँ यता भाटभटेनी न्यु रोडतिर छु है। सो उहाँलाई लिन जाँदैछु म है। सो let's go, उतै जाऊँ है, अनि उतै गएर कुरा गरौँ न है त। सो let's go, उतैतिर जाउँ।
ब्रो के अरे अट्टाएँ कि है मैले?
होइन तपाईँलाई अब भन्ने बित्तिकै चाहिने रहेछ
होइन कि त्यस्तो होइन कि, कस्तो भन्दा बेला
होइन। 4 देखि 5 मिनट त यी राइडरहरूलाई कुर्नै पर्छ क्या, 4 देखि 5 मिनट
अँ कुर्न पर्छ ब्रो। त कस्तो भयो भन्दा बेला म त 3 मिनटको टाइम हो होइन, कता
होइन। विचार आफूले विचार पर्ने कुरा हो नि। 3 मिनट त बोल्दै बोल्दै सिद्धिन्छ क्या, कहाँ हुनुहुन्छ कता हुनुहुन्छ होइन, सबै सोध्नुपर्छ क्या, कता हुनुहुन्छ के हुनुहुन्छ कस्तो लगाएको छ भने बोल्दै 3 मिनट सकिसकेको थियो तपाईँसँग।
एकदम एकदम
अनि
सरी ब्रो, सरी सरी है, गल्ती भएछ, सरी ल।
होइन गल्ती होइन कि मैले भन्ने कुरा हो।
होइन तपाईँले मलाई यस्तो हो कि नजानेको कुराहरू सिकाउनु होइन, त्यो सिकाउनु त।
हो सही हो।
म फेरि ब्रो कस्तो भयो भन्दा बेला अलिकति ध्यान त्यो आँखाको अपरेसन हुनु लाग्छ कि, अनि त्यही भएर कहीँ कतातिर ध्यान गएर होला मैले फोन अट्टाइहालेँ, सरी त्यसको लागि।
अनि अँ ए होइन होइन, त्यस्तो हामी त अब हामी त राइडर हो होइन, हामी राइडर भएपछि हामी रिसाउने कुरा हुँदैन।
हजुर हजुर हजुर
अब रिसायो भने हामीले त प्यासेन्जर भयो भने हामीले चलाउने हो नि त होइन।
एकदम।
मैले चाहिँ त्यो सोध्छु कि प्यासेन्जरै भएन भने मैले के चलाउने भन्ने कुरा हो कि होइन।
अँ त्यो त्यो न हजुर सही हो सही हो।
म चाहिँ त्यो सोध्छु। मैले चाहिँ भन्ने कुरा के एउटा भनेको कि अलिकति तपाईँले चाहिँ कस्तो भने 5 मिनट त राइडरहरूलाई कुर्दिनै पर्छ।
हजुर त्यही हो।
जस्तै 3 मिनट एक्सेप्ट गर्छ नि, 3 मिनटको टाइममा एक्सेप्ट गऱ्यो भने चाहिँ 2-3 मिनट त बोल्दै सकिन्छ के।
ए अँ हजुर त्यो त हो ब्रो, सही हो।
2-3 मिनट अब लोकेसन कहाँ हुनुहुन्छ होइन, कस्तो लगाउनु भएछ एभ्रिथिङ सोधेर अनि कन्फर्म गरेपछि बल्ल हिँड्ने हो नि त।
हजुर
अब कहिलेकाहीँ कस्तो हुन्छ भने अब कन्फर्म गर्दा गर्दा पनि होइन, जाँदा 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 उहाँ लोकेसनमा पुगेपछि क्यान्सल हानिदिन्छ के।
हजुर हजुर
म उयो छेउमा रोकिदिन्छु है, ढुक्कले कल गरे हुन्छ, म आइदिन्छु है त।
हुन्छ ल।
ल thank you है, हुन्छ।
ओके, उहाँलाई पनि छोडेको अवस्था है। सो आँखाको अपरेसन गर्न आउनु भएको रहेछ होइन। सो उसको काका कि को बाजेको चाहिँ आँखाको अपरेसन गर्न आउनु भएको रे। सो उहाँ म्याग्दीबाट आएको, बागलुङबाट आएको रे कि उहाँबाट है। सो उहाँलाई छोडेँ। सो let's go, अर्को राइडतिर लागौँ है त, अर्को राइडतिर कुदौँ लागौँ होइन, जे भने पनि। So let's go. आज एउटा चाहिँ यो राइड लागेको छ यता आलुमाइला चोकतिरबाट है। सो आलुमाइला चोकतिरबाट। सो म चाहिँ उहाँलाई लिन जाँदैछु है। उहाँ चाहिँ बैदाम जानुपर्ने रे। सो let's go, उतैतिर जाऊँ है, अनि उतैबाट कुरा गरौँ है नि उहाँसम्म। सो ओके, सो अहिले चाहिँ म न्यु रोड आइपुगेँ। सो म चाहिँ उहाँलाई लिन जाँदैछु है। म चाहिँ पुग्न लागिसकेँ। सो हुन्छ, let's go, उतैतिर जाऊँ है त। ए मैले देखेँ।
ए देख्नुभयो?
ल, म त्यतैबाट आएको नि अघि।
हजुरसँग सेकेन्ड टाइम भयो क्या मेरो।
ए हो र? ए हुन्छ हुन्छ, बस्नु बस्नु, झन् चिन्नु भयो, ठिकै भयो।
पक्न है। हजुरको झोला।
म अगाडि राखिदिन्छु है।
म नि फर्स्ट टाइम आएको कि यता भन्नाले खासै यताको बाटो आउँदैन नि त, अनि बाटो चिनेन कि के भन्छ कि आलुमाला चोक त भन्न त भन्यो।
अँ ए बिचरा। अँ योलाई चाहिँ के भन्छ, जाल्पा रोड भन्छ के, जाल्पा रोड भन्छ।
ए
अनि यो के भन्नु भने आलुमाइला चोक र जाल्पा रोडको बिचतिर आउनु न भन्यो भने जसले पनि चिन्छ।
हजुर हजुर हजुर। आलुमाला चोक भनेको कुन हो यो कि यो? उसले त्यही भन्यो कि म त त्यही भने।
यो यसलाई भन्छ जाल्पा। फेरि तपाईँको फेरि लोकेसन फेरि उहाँ भाटभटेनीतिर राखिरहेको छ कि फेरि, त्यही भएर
ए पहिलाको चोटि नि तपाईँसँग त्यो सहकारी हलको महिला विकासको प्रोग्राम हुने बेलामा चढे जस्तो लाग्थ्यो।
त्यहाँबाट। अनि मैले तपाईँलाई त्यो उसमा के हलन चोकको त्यो कपडा सोरुम छ नि, त्यो ह्यान्डमेड, त्यहाँ छोडिदिएको हो नि त, होइन त नि?
त्यहाँबाट हल्लन चोक। हजुर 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 हजुर
त्यही त। अहिले नि वहीँ जान लाग्नु भएको?
हजुर।
अनि हजुर त फेरि अर्को काम के नर्स के गर्नुहुन्छ फेरि?
होइन होइन, खास गरी त्यहाँ हाम्रो ब्याग हाउस छ कि झोलाहरू बेच्छ हाम्रो त्यहाँ दोकानमा।
हजुर।
यता चाहिँ हाम्रो फ्याक्ट्री हो कि नयाँ।
ए नयाँ फ्याक्ट्री।
अनि उहाँ आज फर्स्ट टाइम नयाँ फ्याक्ट्री भिजिट गर्न आएको, अनि यहाँबाट फेरि उता जानु पर्यो।
ए अँ अनि त्यही भएर ओ ए
हजुर यस्तो स्पिडमा।
होइन, एम्बुलेन्स हो, छोडिदिनु पऱ्यो नि त हामीले त। अर्काको ज्यान लाइफभन्दा ठुलो कुरा के होइन नि त, होइन त नि?
हजुर
लाइफभन्दा ठुलो कुरा के होइन नि त।
त्यही त।
अनि त्यही भएर
तर फेरि यस्तो पनि हुन्छ नि त, एउटा लाइफलाई बचाउन लागि यिनीहरू यस्तो स्पिडमा हिँड्दा अर्को लाइफ जान सक्छ नि त।
होइन, हामीले यो त हाम्रो रेस्पोन्सिबिलिटी हो, हामीले बाटो छोडिदिनै पऱ्यो नि।
फेरि हामीले बाटो छोड्ने है, उडाइदियो भने के गर्ने नि मतलब।
ऊ त बिचरा अर्काको लाइफ बचाउनको लागि दौडेको हो नि त। अनि हामीले चाहिँ अर्काको लाइफ बचाइरहेको छ, त्यसले भनेर हामी चाहिँ साइड लाएर बसिदिने हो क्या बरु, त्यो हो नि त कुरा।
हजुर।
अब
र तपाईँलाई नि याद रहेछ है मलाई यहाँ छोडेको।
याद छ हुन्छ नि। अब ठ्याक्कै फेरि मलाई फेरि यस्तो कामहरू एकदम मनपर्छ कि, ह्यान्डमेड कामहरू हो नि त, एकदम मनपर्छ, त्यही भएर हो कि।
हजुर हजुर। ए त्यो खाते बच्चाहरूलाई त मैले त के गर्ने होला
भनेकै मान्दैन, भनेकै। हिजो त झन् कति धेरै बसिरहेको थियो, मैले बेलुकातिर दिएको थिएँ क्या हिजो है।
अनि झर्काउँदै गर्नु ल। हस् ए अँ धन्यवाद।
ल बाई बाई, च्यानल हेरिदिनु है। सो ओके, सो मैले उहाँलाई लेक साइड छोडेपछि है, सो लेक साइड छोडेपछि म यता चिप्ले ढुङ्गा कामले आएको थिएँ है। अनि एकछिन यता चिप्ले ढुङ्गातिर बसेको, पानी खत्रै पऱ्यो है। पानी परेर एकछिन यतैतिर बसेको थिएँ आरामले। अनि पानी बल्ल बल्ल बिदा भयो, खतरा पानी परेको थियो, बिदा भयो। सो हुन्छ, आजको राइड चाहिँ यति नै गर्नु पर्ला है। तपाईँहरूसँग अर्को भ्लग्समा भेट्नेछु, अर्को राइडमा भेट्नेछु है। सो त्यतिसम्मको लागि प्लिज च्यानलमा नयाँ हुनुहुन्छ भने फेरि पनि च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। सो भन्दै हुन्छ, आजको लागि यति नै गरौँ, अर्को भ्लग्समा तपाईँहरूसँग भेट्नेछु है। So okay, thank you so much, bye bye सम्पूर्णलाई।